रास्वपाका सांसद सोविता गौतमले गरिन् माओवादी निकट व्यवसायीसँग विवाह। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले विवाह गरेकी छन्। माओवादी निकट व्यवसायी गेहेन्द्र घिमिरेसँग सोविताको विवाह भएको हो। उनले विवाहमा पार्टीका पदाधिकारी तथा सांसदलाई समेत निम्तो नगरेको रास्वपाका एक सांसदले बताए। विवाह व्यक्तिगत मामिला भयो, यसमा धेरै चासो राख्ने कुरा पनि भएन, रास्वपाका एक सांसदले भने। उहाँले विवाह गरेको कुरा म जानकार छैन। उनले पार्टीका साथीहरू पनि व्यक्तिगत निकटताको आधारमा कोही नजिक भए गएको हुन सक्ने भन्दै पार्टीका पदाधिकारीलाई पनि निम्ता नभएको बताए। काठमाडौँ 2बाट निर्वाचित भएकी सांसद गौतमले लामो समयदेखि प्रेममा रहेका घिमिरेसँग विवाह गरेकी हुन्। उनको एक साता अघि नै विवाह भए पनि फोटो भने शुक्रबार मात्र सार्वजनिक भएको हो। गेहेन्द्र चितवनका हुन्। सोविताले गेहेन्द्र घिमिरेसँग सामान्य तरिकाले विवाह गरेको रास्वपाका सांसद बताउँछन्। उनका अनुसार गेहेन्द्र माओवादीका पार्टी सदस्य हुन्। चितवनका गेहेन्द्र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट रहेको पनि उनले बताए। सोविता गत मङ्सिरमा भएको चुनावमा काठमाडौँ 2बाट सांसद चुनिएकी हुन्। दोलखाको तामाकोशी गाउँपालिकामा जन्मेकी सोविता पहिले नेपाल टेलिभिजनमा पत्रकारिता गर्थिन्। त्यहाँ उनले स्वास्थ्य सरोकार भन्ने कार्यक्रम चलाउँथिन्। नेपाल टेलिभिजनपछि उनी एसडिजी टिभीमा खानपान सम्बन्धी कार्यक्रम सञ्चालन गर्थिन्। कानुनकी विद्यार्थी समेत रहेकी 28 वर्षीय सोविताले चुनावमा आफ्ना प्रतिस्पर्धीलाई 3500 भन्दा बढी मतले हराउँदै विजयी भएकी थिइन्।